स्वागत छ तपाईँहरूलाई मेरो नयाँ दिनसँगै यो मेरो नयाँ भ्लगमा। र तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ म फाइनली कहाँ छु भन्दाखेरि सोलुखुम्बुको मैदेलमा छु। अनि यहाँ चाहिँ एउटा रङ्गशाला बन्दैछ भने यो पछाडि चाहिँ ट्याक्क हाम्रो मणि दाइको घर। अनि आज हामी यहीँ बस्यौँ। यता मासतिर पनि घरहरू छ। अनि अहिले चाहिँ बिहानको टक्क कति बज्यो भन्दाखेरि 5:30 हुन लागिरहेको छ, हामी उठिरहेको छौँ। अनि यता पारीबाट चाहिँ गाडी आउँदैछ हाम्रो। अनि घाम पनि उदाउन आँटिरहेको छ। हामीले यो पालि फाइनली हाम्रो ब्याड लक के भयो भन्दाखेरि एकदमै कुहिरो लागेको, धुस्से लागेको कारणले गर्दाखेरि हामीले हिमाल चाहिँ देख्न पाएनौँ। तर पनि अति नै रमाइलो दामी ठाउँहरू हामीले घुम्न पायौँ अनि देख्न पायौँ। अनि लालीगुराँसहरू बाटोतिर एकदमै सुन्दर दृश्यहरूलाई अवलोकन गर्दै आज चाहिँ हाम्रो सोलुखुम्बुको चाहिँ डे 4 भनौँ, अब आएको सुद्धा चाहिँ आज 4 दिन हुन्छ हामी सोलुखुम्बु आएको। आज चाहिँ हामी फर्किनेछौँ। अनि आज चाहिँ हामी अब फेरि भक्तपुर फर्किँदैछौँ र अब हामी यहाँ गाडी पर्खिरहेको छौँ। अब गाडी आएपछि हामी फर्किन्छौँ। अनि बाटोमा तपाईँहरूलाई फेरि पनि म एकदमै रमाइलो मैले अस्ति आउँदाखेरि जति पनि छुटाएको ठाउँहरू तपाईँहरूलाई देखाउने छु र त्यो गुराँसको फुलहरूसँगै तपाईँहरूलाई म कति कुराहरू देखाउने छु। फाइनली अब चाहिँ हामी जान लागिरहेको छौँ यहाँबाट चाहिँ। र गाइज होइन, एकदमै सोलुखुम्बुको यो भ्लगहरू चाहिँ एकदमै बबाल बबाल लाग्छ मलाई। यहाँसम्म मैले बनाएँ मेरो जिन्दगीको यो पानामा केही मेमोरीहरू चाहिँ यति धेरै सेभ भएको छ कि यो भ्लगद्वारा चाहिँ। सो भ्लग हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल निशान भ्लग गाउँले केटोमा जानु होला। र आजको भ्लग यसरी सुरुवात हुन्छ है त गाइज। फाइनल तपाईँहरू यो देख्न सक्नुहुन्छ सोलुखुम्बुको चाहिँ यो बेस्ट, यसलाई पिठो चिया, नुन चिया पनि भन्दो रहेछ। यसमा चाहिँ गहुँ अनि त्यस पछाडि के भन्छ भटमासहरू अनि धेरै पिठोहरू चाहिँ युज गरेर अनि यसमा चाहिँ घिउ पनि प्रयोग गरेर चाहिँ बनाइँदैछ। नुनिलो नुनिलो बोसिलो अति नै दामी गाइज। यो सोलुखुम्बु आएर यो नुन चिया पिठो चिया चाहिँ तपाईँहरू कसैले पनि नछुटाउनु होला। आउनुभयो भने चाहिँ अति दामी मिठो क्या, घिउ अनि बदाम अब यस्तो पिठोहरू क्या ओभरै दामी गाइज।
ल निशान भाइको सब्सक्राइबर।
आज चाहिँ अब हामी यहाँबाट चाहिँ यात्रा गर्न लागिरहेको छौँ। हामी अहिले चाहिँ अब रेडी भएर निस्किसकेको छौँ, गाडी आउँदैछ।
गाडी चाहिँ आइसकेको छ, त्यसपछि हाम्रो यात्रा सुरु भइसकेको छ। यो सोलुखुम्बु मैदेलबाट चाहिँ तपाईँहरूले यहाँको गाउँलाई देख्न सक्नुहुन्छ, एकदमै सुन्दर छ। बिहानीको मौसम भएको कारणले गर्दाखेरि हल्का चिसो छ। सोलुखुम्बुमा त अब चिसो नहुने कुरै भएन। बोट बिरुवाहरू पनि पातहरू त्यस्तो धेरै झरेको छैन, अलिकति हरियाली नै छ। अनि यहाँको गाउँहरू अलिकति छुट्टै किसिमको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो छ भन्दाखेरि माटो ढुङ्गाले बनेको घरहरू अनि खेतीपाती चाहिँ अति धेरै क्या। अनि आज चाहिँ हाम्रो आन्टीहरूले चाहिँ हामीलाई मकैको खाजा चाहिँ गाडीमा दिनुभएको छ खानको लागि चाहिँ। अनि मैले एक मुठी मकै खाँदै चपाउँदै चाहिँ अगाडि बढिरहेको छु।
फाइनली अहिले हामी यो नेले बजारमा छौँ। अनि यता खाजा खानको लागि चाहिँ हामीले रोकिरहेको छौँ। हाम्रो भाइ चाहिँ त्यहाँ उभिरहनु भएको छ। अनि हामी यहाँ आइपुगिसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा यहाँबाट केही छिनमा फेरि। फाइनली अहिले चाहिँ हामी थुक्पा खान गइरहेको छौँ। सोलुखुम्बुको टेस्ट गर्दैछौँ। हेर्दै त खाउँ खाउँ लाग्दछ। भाइले त पुरै मुखमा पानी निकाल्यो।
नेले बजारमा खाजा खाएपछि हाम्रो यात्रा फेरि सुरु भएको छ। यहाँको घर, गाउँ, बोट बिरुवाहरूको दृश्य अवलोकन गर्दै हाम्रो यात्रालाई हामी अगाडि बढाइसकेका छौँ र बढिसकेका छौँ। अनि त्यसरी एकदमै रमाइलो भइरहेको छ। हामीलाई 4 दिन बितेको थाहा पनि भएन, समयहरू कति छिटो बित्यो। अनि त्यस पछाडि हामी हाम्रो कार्यक्रमहरू सकेर फर्कँदैछौँ। मलाई ठ्याक्कै यो अहिले कहाँ आइपुग्यो भन्ने कुरा ठाउँको नाम चाहिँ थाहा भएन, किनकि म सोलुमा अब भर्खर फर्स्ट टाइम जन्मेदेखि आएको हुनाले चाहिँ अलिकति नौलो भएको कारणले गर्दा अनि ठाउँहरूको नाम चाहिँ त्यति धेरै याद भएन। फेरि सहर बजारमा जस्तो ठाउँको नामहरू लेखेर राखेको हुँदैन नि त गाउँघरमा, अलिकति गाह्रो चाहिँ हुन्छ। त्यही पनि यात्रा एकदमै रमाइलो भइरहेछ। यहाँको वातावरण, यहाँको नयाँ ठाउँ, परिवेश एकदमै यो ट्राभल चाहिँ मेरो लागि, यो यात्रा चाहिँ मेरो लागि अति नै रोमाञ्चक र रमाइलो भयो क्या।
अहिले चाहिँ फाइनली भाइ र म चाहिँ पिसाब पनि लागिरहेको थियो। अनि त्यस पछाडि पिसाब फेर्दै फेर्दै बाहिर निस्केका छौँ पिसाब फेर्नको लागि। अनि यहाँनिर अब हेर्दैछौँ यस्तो मस्त नजारा। यहाँबाट ओभरै यो जङ्गलतिर चाहिँ लालीगुराँस फुलिरहेछ। के गर्नु, हामीलाई त त्यहाँ रोकिदिएन लालीगुराँस टिप्नको लागि पनि, खासै मौसम यस्तो भएन। ओभरै दामी यहाँबाट चाहिँ देखिन्छ, यस्तो बबाल देखिरहेछ कि। फाइनली भाइ र म यतातिर रोक्दैछौँ। हाम्रो चाहिँ गाडीको ड्राइभर अङ्कलले अलिकति बाटोतिर रोकिदिएन कि हामीलाई। हामी यहाँ आइपुगिसक्यौँ। जङ्गलतिर चाहिँ लालीगुराँसहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। फाइनली अब चाहिँ हामी फर्किँदैछौँ।
अहिले फेरि हामीलाई बोलाउन थालिहाल्छ। हामी जाउँ अब,
एउटा दुईवटा फोटो लिएर जाउँ।
अहिले डाँडामा हाम्रो यस्तो छ बाटो, यता धुस्सी हल्का लागिरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो गाडी चाहिँ यहाँ छ। सुसु गर्दैछ। फाइनली अब चाहिँ हामी फेरि गाडी चढेर फर्किँदैछौँ यहाँनिर। र फाइनली अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ।
हामी चाहिँ त्यहाँ माथि झरेर पिसाब फेऱ्यौँ अनि त्यस पछाडि फोटोहरू खिच्यौँ अनि त्यस पछाडि फेरि हाम्रो यात्रा सुरु हुन्छ। हामीले चाहिँ सोचिरहेको थियौँ आधी बाटोमा गएर चाहिँ लालीगुराँसै लालीगुराँस भएको फुल फुलेको ठाउँमा चाहिँ लालीगुराँसको फुलहरूसँग चाहिँ फोटो खिच्छौँ भनेर। जसरी हामी यता भक्तपुरबाट आएको दिन हामीले झरेर लालीगुराँसहरूसँग फोटोहरू खिचेको थियौँ, लालीगुराँस हेरेको थियौँ, योपालि पनि हामीले चाहिँ त्यही सोचिरहेको थियौँ। तर योपालि चाहिँ कस्तो भयो भन्दाखेरि अलिकति हामीलाई चाहिँ टाइम ढिलो भइसकेको थियो। अनि त्यस पछाडि ड्राइभर अङ्कलले चाहिँ हामीलाई कतै पनि लालीगुराँस भएको ठाउँमा पनि रोकिदिनु भएन। अनि त्यस पछाडि चाहिँ फेरि हाम्रो यात्रा सरासरी अगाडि बढ्छ कि यात्राहरू गर्दै गर्दाखेरि बाटोमा आएको गाउँहरू यति धेरै सुन्दर, अब मकैहरू टक्क रोपेर यतातिर चाहिँ अब अति धेरै चाहिँ यो हरियै देखेको चाहिँ आलु नै आलु हो। यो गाउँमा देखिएको चाहिँ यति धेरै आलु नि आलु नै आलु। सोलुखुम्बुमा चाहिँ अति धेरै आलु फल्दो रहेछ। अनि प्रायः जसो मान्छेहरूले खेती गरेको बारीहरू हेर्दा पनि आलुहरू अति धेरै देखिने क्या। अनि अलिकति हामीलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि नरमाइलो टाइपको फिल भयो क्या, लालीगुराँससँग खेलेर हेरेर फोटो खिच्ने भिडियो बनाउने भनेर सोचिरहेको थियौँ। तर हामीलाई चाहिँ अङ्कलले चाहिँ हाम्रो ड्राइभर अङ्कलले चाहिँ रोकिदिनु भएन। त्यही पनि हामी अब बिस्तारै बिस्तारै गाउँ घर हरियालीहरू हेर्दै अगाडि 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 बढ्दैछौँ। अनि तपाईँहरूलाई चाहिँ एउटा कुरा चाहिँ मलाई आन्टीहरूले चाहिँ के भन्दै हुन्थ्यो भन्दाखेरि यही बाटोमा चाहिँ हाम्रो सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गानको रचनाकार व्याकुल माइलालाई पनि भेटिन्छ भन्ने कुरा चाहिँ थियो। अनि हामीलाई चाहिँ त्यो गाउँ पनि देखाउँछु भनेर आन्टीहरूले चाहिँ हामीलाई भन्दै हुनुहुन्थ्यो। अनि त्यो गाउँ हेर्ने भन्दै हामी चाहिँ गाडीमा एक्साइटेड भएर नै अगाडि बढिरहेको थियौँ। अनि अब चाहिँ हामी यता ओखलढुङ्गा आइसकेको छौँ, सोलुखुम्बुबाट ओखलढुङ्गा झरिसकेको छौँ। अनि मैले बिच बिचको कति भिडियोहरू चाहिँ खिचिनँ पनि, किनभने यस्तो धेरै मस्त निन्द्रा लाग्ने क्या, सुतिहाल्ने, अनि त्यति धेरै भिडियोहरू पनि खिच्न नपाउने। तर जे होस् जति खिच्न पाएको छु मैले खिचेको छु। अनि मैले मात्रै नभएर मेरो भाइ सामुएललाई पनि खिच्न लगाएर चाहिँ कतिवटा भिडियोहरू चाहिँ यत्तिकै खिचेको क्या हामीले। अनि त्यो त्यति धेरै चाहिँ मैले भिडियोहरू खिच्न पाएन भनौँ न, सुतिहाल्ने, निन्द्रा लाग्ने, अनि त्यही भएर पनि हामीले त्यति धेरै चाहिँ खिचेन भिडियो। अहिले चाहिँ हामी ओखलढुङ्गाबाट अब झर्दैछौँ उँधो। अनि यो बाटो चाहिँ यति धेरै दामी थियो कि परबाट भिडियो बनाउँदाखेरि चाहिँ ओभरै दामी लागिरहेको थियो क्या मलाई हेर्दाखेरि। अनि भाइले चाहिँ भन्दै थियो मनाङ मुस्ताङै आइपुग्यो क्या हो हामी त भनेर भन्दै थियो मलाई। मनाङ मुस्ताङ होइन ओखलढुङ्गा हो भनेर मैले चाहिँ भन्दै थिएँ। अनि अति दामी क्या पारी हेर्नु न गाइस, बाटो यहाँदेखि टक्क देखिने अति खतरनाक क्या आमा। अनि यहाँबाट त अब त्यस्तो धेरै खतरनाक डेन्जर पनि हो यो बाटो त। हेर्दा चाहिँ राम्रो देखिए तापनि ड्राइभिङ गर्नुको लागि चाहिँ अति धेरै डेन्जर थियो क्या यो बाटो चाहिँ। हेर्दाखेरि त अति राम्रो देखिहाल्छ यस्तो बाटोहरू, पुरै मनाङ मुस्ताङतिरको जस्तो क्या, ओभरै दामी वारिपारी चट्ट घुमेको बाटोहरू। अनि कच्ची चाहिँ खासै त्यस्तो धेरै बाटोहरू छैन योतिर सोलुखुम्बु जाँदाखेरि चाहिँ। कति खोलामा अब बर्खामा त होला कि, तर अहिले चाहिँ बाटोहरू त्यस्तो खासै कच्ची त्यस्तो नराम्रो त छैन। सबै प्रायः जसो गाडीहरू हिँडिराख्ने, बाइकहरू हिँडिराख्ने भएर होला बाटो त राम्रै छ कति ठाउँमा त, तर अहिले हल्का बिग्रिएको छ त्यही पनि, तर धेरै ठाउँमा चाहिँ राम्रो छ है बाटो सोलुखुम्बु जाने यो ओखलढुङ्गाको बाटो पनि।
र फाइनली गाइज म चाहिँ अब सोलुबाट चाहिँ भक्तपुर आइपुगिसकेको छु। अनि यात्रा पनि एकदमै राम्रै भयो भनौँ, तर अलिक हल्का गाडी चाहिँ लाग्यो, तर पनि ठिकै भयो, एकदमै रमाइलो भयो। अनि मैले बिचको आधी बाटोको चाहिँ खासै भ्लग बनाएन, किनभने मेरो मोबाइलको पनि चार्ज छैन। अनि ओभर टाउको दुखेर सुतिदिएँ क्या। अनि त्यस पछाडि त्यति लङ यात्रामा त अब 12-15 घन्टै त अब भ्लग बनाएर त सकिँदैन नि त, खिचिराख्नु पनि। अनि सो गाइज आज एकदमै थाकेको छु, अब सुत्नेछु। नयाँ हुनुहुन्छ भने YouTube channel like comment subscribe गर्न चाहिँ नबिर्सिनु होला। अनि म अब मजाले सुत्छु, अनि अर्को भ्लगमा हामी फेरि भेट्नेछौँ। Bye guys.